डियर स्टुडेन्ट, आज हामी यो क्लासमा हाइड्रोकार्बनमा रहेको अल्काइल रेडिकल र अल्कोहल कसरी बनाउने हामी यो क्लासमा सिक्छौँ र तपाईले एकदमै ध्यान दिएर सुन्नुहोला। अल्काइल रेडिकल बनाउनको लागि सबभन्दा पहिला हामीले अल्केन जान्न पर्छ। अल्केन जसको जनरल फर्मुला CnH2n+2 हो। यसैबाट हामी तपाईको थुप्रै अल्केनलाई बनाउन सक्छौँ, जस्तै मिथेन, इथेन, प्रोपेन, यी सबै हाम्रो अल्केन हुन्। हामी यो फर्मुलामा आधारित यिनलाई बनाउन सक्छौँ। मिथेनसँग 1 कार्बन हुन्छ, इथेनसँग 2 कार्बन हुन्छ, प्रोपेनसँग 3 कार्बन हुन्छ। यस्तै ब्युट, पेन्ट, हेक्स, हेप्ट यस्तै आउँछन्। अनि यिनलाई यहाँ कार्बनको एनमा भ्यालु राखेर यता एचको पनि भ्यालु हामी पाउँछौँ। त यो हाम्रो अल्केन बनेर जान्छन् र अल्केनबाट हामी हाइड्रोजन निकाल्छौँ भने यो अल्काइल बन्छ। जस्तै मानौ मिथेनबाट हामी हाइड्रोजन एउटा निकाल्छौँ भने यो तपाईको यसको अब यहाँ तपाईको फर्मुला लेखौँ। जस्तै मानौ CH4 यसको फर्मुला हो अनि यसबाट एउटा हाइड्रोजन निकाल्छौँ भने यहाँ CH3 हुन्छ अनि एउटा तपाईको बान्ड खाली हुन जान्छ। त यहाँ तपाईको CH3 भनेको अल्काइल हुन गयो। अब यो एउटा अल्काइल भयो। यस्तै इथेनको पनि बन्छ। इथेनको फर्मुला हामी लेख्छौँ भने C2H6 हो। यहाँबाट हाइड्रोजन निकाल्छौँ भने यो C2H5 bond एउटा तपाईको बान्ड खाली हुन जान्छ। अनि यो सबै अल्काइल हो। यसको नाम पर्यो मिथाइल, इथाइल। अब मिथाइल इथाइलमा हामीले फङ्सनल ग्रुपलाई जोड्ने हो, जुन कि यो अल्कोहल भनेको एउटा फङ्सनल ग्रुप हो। यो फङ्सनल ग्रुपलाई हामी यो अल्काइलमा एड गर्न पाउँछौँ अनि एड गरेर हामी थुप्रै डिफ्रेन्ट प्रोपर्टी भएको कम्पाउन्डलाई बनाउन सक्छौँ। जस्तै मानौ तपाईको यहाँ CH3 छ, यसको एक बान्ड खाली छ कार्बनको। यहाँ हामी अल्कोहलको सङ्केत भनेको बान्ड OH लिन्छौँ। हाइड्रोक्सिल ग्रुप हो यो। हाइड्रोक्सिल ग्रुप भनेको तपाईको अल्कोहललाई जनाउँछन्। त यहाँ हामी तपाईको CH3 अब यसलाई हेरौँ भने C bond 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 H H H अनि यहाँ हामीले OH लगाइदिने। त यहाँ तपाईको OH जोड्दाखेरि यो अल्कोहल भयो अनि यो हाम्रो तपाईको मिथाइल यहाँबाट लिएको। त यो हुन गयो मिथाइल अल्कोहल, मिथाइल अल्कोहल अथवा यसको IUPAC name, यसको IUPAC name हुन जान्छ मिथेनल, मिथेनोयल, मिथेनल। तो यो यसरी हामी बनाउन सक्छौँ। यसलाई लिन्छ भने यहाँ अझै एउटा कार्बन लगाउने, बान्ड बान्ड गर्ने, हाइड्रोजन लगाउने र यो OH लाई राख्दिने। त यो हाम्रो जति पनि यहाँ तपाईँको OH लगाएपछि, एउटा OH लगाएपछि जति पनि अल्कोहल बन्छन् यो सबै तपाईँको हाम्रो मोनोहाइड्रिक अल्कोहल बन्छन्। अब हामी डाइहाइड्रिक अल्कोहल यसको टाइपमा जान्छौँ। त यो तीन प्रकारको छ, तीन टाइपको छ यो अल्कोहल तपाईँको हैन, मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिक। यदि OH एउटा छ त यो मोनोहाइड्रिक हुन्, यदि OH दुईटा छ त तपाईँको डाइहाइड्रिक हुन्, यदि OH तीनवटा छन् त यो तपाईँको ट्राइहाइड्रिक हुन्। यहाँ हामी हेर्न सक्छौँ जस्तै कार्बन कार्बन यहाँ दुईटा कार्बन, इथेनबाट दुईटा हाइड्रोजनलाई निकालेर हामी दुईटा OH लगाएछौँ, एउटा कार्बनमा एउटा OH, एउटा कार्बनमा एउटा OH। त यहाँ हाम्रो यो पनि एउटा अल्कोहल बनेर गयो र यो अल्कोहलको नाम हो डाइहाइड्रिक अल्कोहल। अघि बनेको हाम्रो मोनोहाइड्रिक, त्यसमा OH एउटा मात्रै थियो, OH ग्रुप। अब यहाँ हामी दुईटा OH ग्रुप लगाइरहेछौँ, त यो हाम्रो डाइहाइड्रिक अल्कोहल भयो। यसको नाम हो ग्लाइकोल, यसको नाम हो ग्लाइकोल, यसलाई इथाइल ग्लाइकोल पनि भनिन्छ। ग्लाइकोल यसको नाम हो र यसको IUPAC name यसको हो तपाईँको इथेन 1,2 डाइओयल, यो हाम्रो IUPAC name हो। अब यदि हामी यसलाई ट्राइहाइड्रिकमा कन्भर्ट गर्छौँ त यहाँ एउटा कार्बन लगाउने, यहाँ तपाईँको OH लगाउने, यहाँ H लगाउने, यहाँ H लगाउने। अब यो हाम्रो तीनवटा OH ग्रुप भयो र यो तीनवटा OH ग्रुपले गर्दा तपाईँको यो हाम्रो अब यो ट्राइहाइड्रिक हुन गयो, ट्राइहाइड्रिक अल्कोहल। र ट्राइहाइड्रिकमा OH ग्रुप तीनटा हुन्छ। त्यसपछि यसको नाम हुन गयो ग्लिसरोल अथवा ग्लिसरिन पनि भन्न सकिन्छ। यसको IUPAC name हो, IUPAC प्रोपेन, यो प्रोपेन अल्केनबाट बनेको हुन्छ। तो प्रोपेन 1, 2, 3 ट्राइओएल, यसको आइयुपिएसी नेम ट्रायोल। यो तपाईँको क्लास 10 को लागि अति नै महत्त्वपूर्ण छ, यसलाई बुझ्नुपर्छ र बुझेर एकदम राम्रो तरिकाले हेर्ने, भिडियोलाई दुईचोटि हेर्ने, मन परेमा लाइक सब्सक्राइब गर्ने।